नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। स्थानीय सरकारमा हामी स्थानीय प्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी तीन तहको सरकार आइसकेपछि जनताले के पाए त? विभिन्न खालका कुराहरू अगाडि सारिएका थिए, एजेन्डाहरू पनि थुप्रै छन्, विकासका कुरा, समृद्धिका कुराहरू। तर जनताले सोचे अनुसार जनतामा जुन समस्या थियो त्यो समस्या लगभग 3.5 वर्ष बितिसक्दा समेत उहाँहरूले त्यो समस्याको समाधान गर्न सक्नु भयो कि भएन र जिल्लाको अवस्था के छ त? समग्र हामीले अहिले विभिन्न संरचनाहरू बनेका छन्, नयाँ संरचना अनुसार कामहरू के कति प्रभावकारी रूपमा भए त? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी काभ्रे जिल्लाको विषयमा रहेर आज हामी कार्यक्रम स्थानीय सरकारमा चर्चा गर्नेछौँ। काभ्रे जिल्ला भनेको एउटा धार्मिक, त्यसै गरी पर्यटकीय रमणीय ठाउँ पनि हो, विविध र विशेषता भएको ठाउँ पनि हो काभ्रे जिल्ला भनेर। र काभ्रे जिल्लाको जुन जिल्ला समन्वय समिति जुन एउटा छ, एउटा संरचना, त्यसले के कस्तो कामहरू गरेको छ, त्यसका उपप्रमुख यति बेला हामीसँग हुनुहुन्छ। समग्र काभ्रे जिल्लाको समन्वयन सँगसँगै कामहरू, विकासका कुराहरू लगायतका विषयमा रहेर आज हामी विशेष चर्चा गर्नेछौँ र यो चर्चाको लागि हामीसँग मञ्जु गौतम, उहाँ काभ्रे जिल्ला समन्वय समितिको उपप्रमुख हुनुहुन्छ, उहाँसँग आज हामी स्थानीय सरकारमा रहेर कुराकानी गर्नेछौँ। म्याम, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनहरू कसरी बितिरहेका छन्?
अब दिनहरू अब यस्तै, अब जिल्ला समन्वयमा आयो, समन्वयकारी भूमिका भन्ने चाहिँ अहिले अब नेपालको संविधानमा तोकिएको छ, त्यसैमा अब दिनहरू चलिरहेको छ।
यो समन्वयकारी भूमिका भनेर तपाईँले भन्नुभयो नि, यो जिम्मेवारी तपाईँले पाउनुभएको छ, तपाईँ उपप्रमुख पनि हुनुहुन्छ।
हजुर।
जनताले महसुस गर्ने गरी समन्वयन भूमिका खेल्न सक्नुभएको छ के छ?
हजुर। अहिलेसम्म चाहिँ हामीलाई जहाँसम्म लाग्छ काभ्रे जिल्लाको हकमा हेर्नु पर्दाखेरि चाहिँ 13वटा स्थानीय तहहरूमा जिल्ला समन्वय समितिले समन्वयकारी भूमिका चाहिँ राम्रोसँग निभाएको छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो बागमती प्रदेशको 13वटा जिल्लामा चाहिँ हरेक उसमा हेर्दाखेरि काभ्रे जिल्ला चाहिँ पहिलो स्थानमा छ भन्ने लाग्छ। त्यसैले मलाई गौरव लाग्छ र हामीले समन्वयकारी हाम्रो स्थानीय तहहरूमा आएका हामीले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा चाहिँ गरिरहेका छौँ भन्ने लाग्छ।
यो समन्वयन भूमिका खेल्नको लागि कतिको गाह्रो, अप्ठ्यारो, सजिलो? लगभग 3 वर्ष बिताइसक्नु भएको छ नि, तपाईँको अनुभवले के भन्छ?
अब यस्तो अब अवसरसँगै चुनौती त भइ नै हाल्छ हरेक कामको, होइन? यसको सामना गर्न पहिलो कुरो के हुन्छ भने हामीले समन्वय गर्नु जब अप्ठ्यारो नआइकन समन्वय गर्नुपर्ने समन्वयकारी भूमिकाको आवश्यकता पर्दैन। त्यसैले जब त्यहाँ स्थानीय सरकारमा केही विकास निर्माण हरेक कुरोको एउटा केही न केही समस्या भइसकेपछि उहाँहरू बिचमा त्यो समस्याको समाधान हुन नसकेपछि जिल्ला समन्वयलाई उहाँहरूले चाहिँ समन्वय गुहार्नुहुन्छ।
गुहार्ने हो, होइन?
त्योपछि अहिलेसम्म हामीलाई काभ्रे जिल्लामा सहज रूपमै हामीले यो भूमिका चाहिँ निर्वाह गरेका छौँ।
अहिलेसम्म चाहिँ जस्तो स्थानीय तह 13वटा छ होइन?
हजुर।
त्यहाँनिरबाट तपाईँहरूलाई गुहार्नको लागि कुन कुन तह आउनु पर्यो
हजुर। अहिलेसम्म चाहिँ तह भनेर यसरी एक्ज्याक्टली यस्तो नै भयो भनेर त्यस्तो आपतकालीन घटनाहरू भन्ने विषयमा चाहिँ एकचोटि यो त्यो गिटी बालुवाको विषयमा टेन्डर लाउने विषयमा चाहिँ एकचोटि टेन्डर लाएर उहाँहरूले त्यो नीति नियम नबुझेको कारणले चाहिँ यो तेमाल गाउँपालिकासँग पनि त्यस्तो अलिकति उ गर्नुपर्ने भयो।
त्यस्ता घटनाहरू हुन सक्छन् नि।
र त्यस्तै गरी पाँचखाल नगरपालिकाले नि अहिले एउटा हजुरले यो समन्वयकारी भूमिका भनेर मलाई सोध्दै गर्दाखेरि चाहिँ के लागेको छ भने यो पहिला हामीले चुनावी अभियानमा जाँदाखेरि चाहिँ म यसको अलिकति पृष्ठभूमि नै भन्न चाहन्छु, किनभने त्यो जाँदै गर्दाखेरि सिंहदरबार गाउँ गाउँमा भनेर हामी धेरै खालका नेताहरूले गाउँमा हामीले भाषण गर्दै त्यस्ता जनताहरूलाई आश्वासन दिँदै गर्दाखेरि चाहिँ कस्तो खालको सिंहदरबार चाहिँ गाउँमा आवश्यकता हो भन्ने खालको महसुस नगरिकन हामीले स्वाटै एउटा स्ट्याटस बोलिदिएको कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ के भन्नुहुन्छ, कतिपय स्थानीय सरकारले भने हामी नै सर्वैसर्व हो नि, हामी नीति नियम कानुन बनाउने ठाउँमा हामी छौँ, हामीलाई समन्वयकारी भूमिकाको के आवश्यकता पर्छ र हामी नै निर्वाह गर्न सक्छौँ भन्ने खालका कुरा अनि कामहरू गर्दाखेरि कहीँ कहीँ चाहिँ समस्या आएको छ।
ओके, हुन्छ। भनेपछि तपाईँहरूलाई नटेर्ने, अब हामी नै सर्वेसर्वा हौँ भने त्यो हिसाबको कुराहरू।
कहीँ कहीँ चाहिँ त्यो नगन्यमा त्यस्तो हुनुहुन्छ, मैले फलानु नै यस्तो भन्न चाहिँ अनि अलि मिल्दैन किनभने म साझा कुर्सीमा छु। त्यसैले कतिपय ठाउँमा चाहिँ वास्तवमा के हुनुपर्थ्यो, हामीले कसरी जानु पर्थ्यो, स्थानीय सरकारको चाहिँ त्यो सदन कुन हो भनेर चाहिँ स्थानीय सरकारले चिन्नु पर्थ्यो। कुनै कुनै स्थानीय सरकारहरूले चाहिँ नचिनेको जस्तो मलाई अनुभव भएको छ।
समग्र जिल्लाको समन्वयन अनुगमन त तपाईँहरूले गर्ने हो नि त, होइन?
गरेको छौँ हामीले।
गर्नुभएको छ?
अहिले चाहिँ यो कोभिड पछाडि चाहिँ हामीले यो अहिले भर्खरै यो कोभिड खोप सम्बन्धी पनि अनुगमन भइरहेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले यो हाम्रो सञ्चित कोषबाट चाहिँ टेन्डर भएका भवन, प्रशासनिक भवनहरू बनिरहेका छन्, त्यसको पनि हामीले अनुगमन गरेका छौँ। र समस्यामा परेका हरेक कुरोहरूको हामीलाई आउने बित्तिकै जिल्ला समन्वय समितिले चाहिँ अनुगमन गरेको छ।
अनुगमनको क्रममा के कस्ता कुराहरू भेट्नुभयो तपाईँहरूले?
हामीले अनुगमनको उसमा जाँदाखेरि चाहिँ अब पालिकाहरूको जिल्लाको अवस्था हेर्दाखेरि चाहिँ अब हाम्रो उसबाट सञ्चालनमा आएको त्यो प्रशासनिक भवन स्थानीय सरकारले बनाउनु भएको बजेट जिल्ला समन्वय समितिले सञ्चित कोषबाट लगानी गरेको, त्यसमा कतिपय ठाउँहरूमा राम्रोसँग काम गर्नुभएको भएको छ।
जिल्लाको अवस्थाहरू हुन्छ नि।
अनि उहाँहरूले यस्तो यस्तो भएको छ भनेर राम्रै डकुमेन्टहरू जस्तो गर्नुपर्ने त्यही गर्नुभएको उहाँहरूले दिनुभएको छ होइन। कतिपय ठाउँमा चाहिँ आफू खुसीले नै चलिरहनु भएको छ। त्यस्तै
भनेपछि यो अनुगमनको प्रभावकारी छ अथवा के छ?
अब यसलाई यस्तो प्रभावकारी भनेर हामीले अनुगमन गर्दै गर्दाखेरि चाहिँ कस्तो भएको छ अहिलेसम्मको नेपाल सरकारले बनाएको नीति नियममा भने यो अनुगमन र समन्वयकारी भूमिका चाहिँ जिल्ला समन्वय समितिको अधिकारभित्र पर्छ भनिएको छ होइन। तर अनुगमन सपोज अब त्यो खोलामा बालुवा गिटी निकाल्ने त्यसको पनि नीति नियम हुन्छ नि, EI गरेको हुन्छ, IE गरेको हुन्छ, त्यो रिपोर्ट अनुसार उहाँहरूले कहिले टेन्डर आह्वान गर्ने र कहिले चाहिँ बन्द गर्ने भन्ने ती दुईवटा मापदण्डलाई उहाँहरूले कार्यान्वयन गर्दै गर्दाखेरि त्यहाँ त मिस्टेक हुन्छ नि होइन। सपोज अब कतिवटा डोजरहरू चलाउने, कतिवटा टिफरहरू त्यहाँ लाने, त्यो त अगाडि नै तोकिएको हुन्छ नि। इभन उहाँहरूले त्यो समय सकिएपछि डोजर लाउनु भयो अथवा टेन्डर लगाएको ठाउँ भनेर अन्यत्र गर्नुभयो र हामीले डोजर गाडी समात्यौँ भने त्यो कार्यालय पहिला कारवाही गर्ने अधिकार चाहिँ अहिले फेरि स्थानीय सरकार, त्यसपछि प्रशासन, जिल्ला प्रशासन कार्यालय भनिएको छ। त्यो हुनाले चाहिँ यो वर्ष चाहिँ हामीलाई अनुगमन गर्न कस्तो भयो भने हेरेर मात्रै आउनुपर्ने, अनि मैले भन्ने गरेको छु हेरेर मात्रै आउनुको अनुगमनको अर्थ छैन भनेर अहिले चाहिँ हामीले यो गिटी बालुवा सम्बन्धी उत्खननको चाहिँ हामीले अनुगमन गरेका छैनौँ।
हजुर। यो नियन्त्रणमा आइसक्यो यो?
यो नियन्त्रणमा भन्दा पनि अहिले स्थानीय सरकारले यो चाहिँ कस्तो भएको छ भने नेपाल सरकारले मन्त्री क्याबिनेटको निर्णयले पहिलो पटक चाहिँ यो अनुगमन समितिको बनाउँदाखेरि जिल्ला समन्वय समितिको प्रमुखज्यू र उपप्रमुखज्यू र समन्वय अधिकारीज्यू अनि सिडिओ अनि अब यो सशस्त्र सबैको उसमा चाहिँ त्यो एउटा टिम बनाएको थियो। त्यसको बिचमा त्यसको 2 वर्षपछि हामी उपप्रमुखहरूलाई हटायो स्वतै र सोही पालिकाको प्रमुखज्यूलाई राख्नुभयो भनेर आयो, हामीलाई आमन्त्रित भनेर मिटिङमा बोलाउनुहुन्थ्यो अनुगमन समितिको। अनि त्यसपछि फेरि बिस्तारै प्रमुखज्यूहरूलाई पनि हटाएर सिडिओको अध्यक्षतामा भनेर आयो कि। अनि त्यो हुनाले मलाई चाहिँ यो अधिकारको विषयमा र हामीले काम गरेको विषयमा हेर्दाखेरि चाहिँ अन्यलता छ।
अन्यलता छ त्यसो भए।
किनभने अन्यलता हुनु पनि स्वाभाविक कुरो हो, किनभने हाम्रो देश सानो देश, नेपाल देश सानो छ, त्यसमा पनि सङ्घीयताको चाहिँ हामी चाहिँ स्ट्रगल गर्दैछौँ, कार्यान्वयन हुँदैछ। किनभने हिजो हाम्रो देशमा न त कर्मचारी साथीहरू सङ्घीयतामा काम गरेको अनुभव भएको हुनुहुन्थ्यो, न त हामी जनप्रतिनिधिहरू थियौँ कि। त्यो कारणले हामी अन्यलमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्दै हामी स्ट्रगल गर्दैछौँ सङ्घीयतालाई होइन। त्यो कारणले गर्दाखेरि पनि हामी कतै अधिकारमा चाहिँ अलिकति वञ्चित भएको अथवा यो चाहिँ हुनुपर्ने भनेर नभएको हो कि जस्तो फिलिङ्स चाहिँ हुन्छ।
कतिको तालमेल मिल्यो त्यसो भए त? तपाईँहरूको तालमेल मिलेको जस्तो देखिएन नि त।
तालमेल त्यही त भन्दैछु मैले, यही अधिकारको
यो पछाडि चाहिँ के हो कारण हुन सक्छ नि त?
अब कारण यस्तो पत्रकारज्यू, मैले यो नै कारण भनेर एक्ज्याक्टली भन्न सक्ने यो अवस्थै छैन। अहिले पनि देख्नु भएको छ हाम्रो देशको राजनीतिक स्थिति अलिकति उनै भएको छ होइन।
हजुर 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 हजुर।
त्यो कारण अब नीति नियम बनाएर अब यो 5 वर्षसम्म चाहिँ म्यान्डेट भएर काम गर्नुपर्ने हामी जनप्रतिनिधिहरूले बिचमै अब यस्तो विभिन्न खालका उहरू आइरहेको छ होइन, यत्रो राष्ट्रिय स्तरको सरकारमा पनि त्यसमा त त्यसको प्रभाव पनि छ होइन।
त्यसको प्रभाव पनि परेको होला होइन?
अनि अब स्थानीय सरकारमा अब कानुन बनाउने अधिकार छ स्थानीय सरकारलाई, हामीलाई कार्यविधि मात्रै बनाउने अधिकार छ होइन। अनि त्यो हुनाले कानुन बनाउने माथि हुन्छ कार्यविधि बनाउने भन्दा भनेर हामीले कार्यविधि बनाउँदाखेरि चाहिँ अनुगमन गर्न जाँदा के कस्ता खालका गर्ने, हामीले जिल्ला समन्वयका बैठकहरू सञ्चालन गर्न कसरी गर्ने, के कस्ता कामहरू गर्न हामीलाई सहज हुन्छ भनेर त्यस्तो खालको कार्यविधि चाहिँ हामीले बनाउँछौँ।
कार्यविधि चाहिँ कस्ता खालको बनाउनु भएको थियो तपाईँहरूले? यो बैठक जुन सञ्चालन गर्ने भन्नुभएको छ नि, कतिवटा बैठकहरू बस्छ जिल्लामा?
हामीले चाहिँ महिनाको एउटा बस्छौँ, महिनाको एउटा हामीले चाहिँ अब जिल्लामा हामीले अब कोही अनुगमनको कामहरू गर्नुपर्ने हुन्छ, हाम्रा कार्यालयमा विभिन्न खालका कामहरू हुन्छन् नि त होइन, त्यो विषयमा चाहिँ हामी त्यसको लागि छलफल गर्न महिनाको एउटा बैठक बस्छौँ।
कस्ता खालका बैठक हुन्छन् त्यहाँ? त्यसमा चाहिँ कसलाई तपाईँहरूले बोलाउनुहुन्छ?
हाम्रो टिम छ 9 जनाको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू र समन्वय त्यो चाहिँ छुट्टै, त्यो चाहिँ यस्तो हुन्छ जिल्ला सभाको बेला आवश्यकतालाई हेरेर उहाँहरूलाई पनि हामीले अब यो वर्षमा दुईचोटि मिनिमम चाहिँ उहाँहरू स्थानीय सरकारको प्रमुख उपप्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू राखेर पनि हामीले त्यस्तो खालको बैठकहरू पनि आवश्यकतालाई हेरेर राख्ने गरेका छौँ र मिनिमम दुईवटा चाहिँ गर्ने नै गरेका छौँ।
हजुर हजुर। स्थानीय सरकार प्रतिनिधिहरू र यसरी बैठक गर्दाखेरि जिल्लामा के टेवा पुग्यो, के फाइदा भइरहेको छ?
यस्तो स्थानीय हो, त्यही ठिक।
प्रगति त हुनु पर्यो नि त होइन यसरी?
स्थानीय सरकारले चाहिँ कुन कुन सरकारले के के काम गर्नुभएको छ, जस्तो कि एउटा पालिकाले गरेको काम अर्को पालिकाले चाहिँ सेयरिङ हुन्छ नि त, त्यो बैठकद्वारा हामीले चाहिँ यस्तो खालको नीति नियम बनाएका छौँ है भनेर, जस्तो कि म यो निर्वाचित भएर अहिले म तेस्रो वर्ष पुरा गरेर यो चौथो वर्षमा क्रस गर्दै गर्दाखेरि मैले 13वटा स्थानीय तहमा चाहिँ यो मैले जिल्लामा बसेर हेर्दै गर्दाखेरि चाहिँ सुरुमै शिक्षाको विषयमा चाहिँ मण्डनदेउपुर नगरपालिकाले राम्रो गर्नुभएको थियो। त्यस्तै अहिले यो पनौती नगरपालिकाले कृषि क्षेत्रमा, हाम्रो देश त कृषि प्रधान देश भनेर चिनिएको छ नि, तर अहिले धान फल्ने उर्वरा जमिनमा घरहरू उम्रिएको छ र अलिकति पिर लाग्छ, दुःख लाग्छ होइन।
हजुर।
तर त्यस्तै कृषिको आधारमा हेर्दाखेरि चाहिँ राम्रो खालको चाहिँ पनौती नगरपालिकाले गर्नुभएको छ। पर्यटकीय उसको लागि धुलीखेल नगरपालिकाले गर्नुभएको छ। यस्तोहरू छ नि त होइन। त्यस्तै आफ्नो स्थानीय सरकारलाई आवश्यकता अनुसारको कानुन बनाउने, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। त्यो कार्यक्रम हामीले त्यो कार्यक्रम के अरे मिटिङ गर्दै गर्दाखेरि चाहिँ जस्तो धुलीखेलको पर्यटकीय चाहिँ टुरिज्मलाई कसरी अगाडि बढाउनु भएको छ भनेर
त्यो त मिटिङको मुद्दा त हुन्छ नि, बैठकमा त एउटा प्रमुख मुद्दाहरू तपाईँहरूले उठाउनु गर्नुभयो होला होइन?
उठाउँछौँ। हामी चाहिँ स्थानीय सरकारमा कुन कुन सरकारले के के काम कसरी गर्नुभएको छ भनेर समीक्षा गर्ने होइन।
समीक्षा गर्नुहुन्छ।
त्यो बेला चाहिँ अनि आफआफ्ना सरकारले गरेका कामहरूको विषयमा आफूले बनाएका नीति नियम र भोलि आउने गर्ने कामहरूको विषयमा छलफल हुन्छ।
तपाईँहरूले चाहिँ समीक्षा गर्नुहुन्छ कुन ठाउँमा जिल्लाभित्रमा स्थानीय तहहरूको अवस्था के कस्तो रहेको छ, कसले के कति प्रगति उन्नति गरेको छ, त्यो एउटा दर्जा, एउटा ऱ्याङ्किङ गर्नुहुन्छ होइन?
हजुर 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 छ हजुर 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 हजुर।
अहिलेसम्म उत्कृष्ट नगरपालिकामा चाहिँ कुन छ अलिकति विकास गरेको जस्तो हुन्छ नि?
अहिले त्यस्तो यस्तो पत्रकारज्यू, मैले चाहिँ यस्तो उत्कृष्ट यस्तो भनेर हजुरहरूको मिडियामा आएर म एउटा जिल्लाको अभिभावक जस्तो मान्छेले यो चाहिँ भनेर
हजुर हजुर, अलिकति प्लसमा राम्रो काम गरेको हुन्छ नि।
मैले अघि नै भने नि, त्यो विभिन्न सेक्टरहरू छ, जस्तो कि कृषिमा पनौतीले धेरै राम्रो काम गर्नुभएको छ, शिक्षामा नि त्यो त धेरै गर्नुभएको छ होइन।
हजुर।
त्यो जुन हामी यो गणतान्त्रिक संहितालाई चाहिँ कार्यान्वयन गर्दै गर्दाखेरि त्यो अप्ठ्यारोको बेला चाहिँ क्विकली यो चाहिँ लागू हुन सक्ने नियमहरू कानुनहरू बनाउनु भएको खण्डमा चाहिँ मैले भन्न खोजेको, धेरै गर्नुभएको छ नि काम त होइन।
तपाईँहरूले पनि प्रोत्साहन गर्नुभयो होला नि त, कसरी प्रोत्साहन दिइरहनु भएको छ?
अहिले त्यस हामीले प्रोत्साहन चाहिँ गरेका छौँ। हामीले टाइम टाइममा यस्तो कार्यक्रमहरूमा म त्यही नगरपालिका जाँदै गर्दाखेरि र जिल्लामै हामीले यो न्यायिक समितिको कार्यक्रमहरू गर्दै गर्दा, अन्य महिला दिवसका कार्यक्रमहरू होइन, यस्तो बाल दिवसका कार्यक्रमहरू गर्दै गर्दा पनि मैले ढाडस दिएर भन्छु, मलाई खुसी लाग्छ किनभने मेरो काभ्रे जिल्ला यस्तो समृद्ध हुँदैछ भनेर होइन।
हजुर, एकदम एकदम।
र हामीले त्यस्तो अवेरनेस कार्यक्रम चाहिँ गर्ने भनेर एजेन्डा चाहिँ उठाएका छौँ। अनि त्यसलाई चाहिँ अब हामी यो अहिले कोभिडको कारणले गर्दाखेरि धेरै कार्यक्रमहरू हाम्रो ब्याक भएको छ। एक त हामी समन्वयकारी भूमिका गर्ने भन्यो, हामीलाई धेरै कुरोको अभाव हुन्छ होइन। अहिले चाहिँ त्यस्तो अभाव थिएन, हामीलाई शीर्षक वाइज तपाईँहरूले यो यो चाहिँ काम गर्न सक्नुहुन्छ भनेर सङ्घ सरकारले पनि प्रदेशले पनि हामीलाई थोरै ती कामहरू गर्नको निम्ति बजेटहरू पनि पठाउनु भएको थियो, काम गर्ने अवसर पनि थियो। अहिले यो कोभिडको कारणले गर्दाखेरि अब हामी सबैजना चाहिँ एउटा अन्धधुन्धमा छौँ होइन। अहिले चाहिँ हामीले बिस्तारै अब हजुरले भनेको जस्तो हामीले पनि त्यस्तो प्रोत्साहन गर्ने एजेन्डा चाहिँ सुरुमै उठाएको थियो। म निर्वाचित भएर आएको दोस्रो वर्षमै मैले यो कुरो चाहिँ उठाएको थिएँ। एउटा कुरो कस्तो हुँदो रहेछ भने अहिले कति कुराहरू चाहिँ व्यवहारिक रूपले महिलाहरू पछाडि पर्ने भन्ने जस्तो लाग्थ्यो। म एकचोटि सानो सानो हुँदाखेरि महिला दिदीबहिनीहरू चाहिँ राजनीतिमा पछाडि हुनु, घरबाट बाहिर निस्किन नपाउनु भनेको चाहिँ घरमा सासूको, श्रीमानको, घर परिवारको दबावले हो भन्ने लाग्थ्यो होइन।
हजुर।
ती आमा बुवाहरू, ती बुहारी छोराहरूको दबाबमा हुँदाखेरि हामीले त्यसमा ध्यान दिएका छैनौँ जस्तो मलाई लाग्छ। जस्तो कि हामी अधिकारबाट वञ्चित छौँ भन्दै गर्दाखेरि चाहिँ हामीले यो अधिकार पाएका छौँ है भन्दा सपोज मैले अब जिल्ला समन्वयमा अहिले हाम्रो बागमती प्रदेशको अस्ति मात्रै दोलखा जिल्लामै हाम्रो 29वटा जिल्लाको उपप्रमुखज्यूहरूको भेला थियो। अनि त्यो कार्यक्रममाहरू पनि जहिले पनि हामी उपप्रमुखहरूको चाहिँ समस्या मात्र आउने भयो कि। अनि मैले चाहिँ भने यो समस्या ल्याउने मात्रै कुरा होइन, समाधान गर्नेतिर पनि हामी जानुपर्छ, गर्न सक्ने काम गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने मैले फर्स्टमै यो एजेन्डा उठाएको थिएँ। मैले के भने अवेरनेस कार्यक्रम राखौँ, विकास निर्माणको काम स्थानीय सरकारले गर्ने भयो, उहाँहरूले गरेको काम, उहाँहरूले बनाउनु भएको नीति नियमलाई चाहिँ हामीले प्रोत्साहन गर्ने काम जिल्ला समन्वयले गरौँ भन्दाखेरि सायद म प्रमुख भइदिएको भए यो एजेन्डा तुरन्त कार्यान्वयन हुन्थ्यो होला होइन। म उपप्रमुख भएको हुनाले यो एजेन्डा चाहिँ त्यति दरिलो नभएको हो कि जस्तो फिलिङ्स मलाई भयो होइन।
भने उपप्रमुखलाई जुन महत्त्वको साथ हेरिन्छ त्यो उपप्रमुखले बोलेको कुरा चाहिँ कार्यान्वयन हुँदैन, त्यहाँसम्म पहुँच पुग्दैन।
हजुर, कार्यान्वयन त्यो जति प्रमुखज्यूको पुग्छ उपप्रमुखहरूको चाहिँ पुग्दैन। किनभने नि अहिले चाहिँ हाम्रो काभ्रे जिल्लामा चाहिँ फेरि त्यस्तो त्यति धेरै पुग्दैन भन्न पनि मिल्दैन, किनभने अहिले चाहिँ हाम्रो प्रमुखज्यूले पनि गर्नुपर्छ है उपप्रमुखज्यू यो कामहरू गर्ने भनेर। अस्ति हामीले एउटा न्यायिक समितिको यो समीक्षा कार्यक्रममा पनि यो जिल्ला सभाको लागि हामीले समीक्षा विभिन्न कार्यालय विषयगत कार्यालयको समीक्षा बैठक गरिसकेका छौँ। अब सभा गर्न बाँकी छ हाम्रो। त्यो बेला समीक्षा बैठकका आदरणीय त्यो स्थानीय सरकारको उपप्रमुखज्यूहरूले पनि कुरा उठाउनु भएको छ।
हजुर।
अनि हाम्रो प्रमुखज्यूले भन्नुभएको छ, हाम्रो उपप्रमुखज्यूले पहिल्यै यो एजेन्डा उठाइराख्नु भएको छ, हामीले यसलाई कार्यान्वयन गर्न मात्रै ढिला भएको हो, हामी गर्नेछौँ भनेर उहाँले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मलाई अरू जिल्लामा हेरिकन हाम्रो काभ्रे जिल्लामा चाहिँ त्यति असहज भएको जस्तो लाग्दैन, किनभने हामी चाहिँ विभिन्न यो अब जस्तो कि महामारी प्रकोपहरूको
जस्तो यहाँले भन्नुभयो प्रमुख र उपप्रमुखमा विभेद पनि छ धेरै जिल्लाहरूमा, तर काभ्रे जिल्लामा त्यस्तो छैन।
त्यो हाम्रो काभ्रे जिल्लामा चाहिँ अहिले त्यस्तो भन्न मिल्दैन,
प्रमुख र उपप्रमुखको व्यवहार मिलेको छ, तालमेल मिलेको छ, कुरा मिलेको छ, विचार मिलेको छ, काम गर्न पनि अप्ठ्यारो छैन,
मिलेको छ हजुर, मिलेको छैन, हामी चाहिँ सहज रूपमा काम गरेका छ हजुर, त्यस्तो छैन।
सपोर्ट छ। त त्यसो भए तपाईँले के के कुरा उठाउनु भयो त?
हामीले चाहिँ कुरा जस्तो कि मैले चाहिँ अघि नै भने तपाईँहरूले कुन कुन नगरपालिकालाई चाहिँ प्रोत्साहन गर्नुभयो त भन्दा हामीले एजेन्डा वाइज मैले भनेको थिएँ पहिला पनि शिक्षा, स्वास्थ्य होइन, न्यायिक होइन, त्यसमा चाहिँ अनि अरू कानुन बनाउने विषयमा कुन पालिका प्रमुख छ, अनि विभिन्न नीतिगत कार्यक्रमहरू गर्न कुन प्रमुख छ, त्यसका शिक्षालाई त्यतै
लैङ्गिक समानताको कुरा हुन सक्छ होइन?
लैङ्गिक समानताका विषयमा कुन पालिकाले कति बजेट छुट्याउनु भएको छ होइन, त्यो सबै हेरेर हामीले त्यो विषयगत अनुगमन जाने कार्यालयको सपोज यो लैङ्गिक हिंसा न्यायिक समिति सम्बन्धी चाहिँ जिल्ला न्यायाधीश कार्यालयबाट एकजना पठाउने होइन, अब सपोज कृषिमा कृषि कार्यालयबाट पठाउने, शिक्षामा शिक्षा कार्यालयबाट, उहाँहरूले चाहिँ त्यहाँ गएर स्थानीय तहमा गएर उहाँहरूले त्यहाँको रेकर्ड हेरेर त्यो रेकर्डको आधारमा चाहिँ हामीले त्यो प्रोत्साहन गर्ने भनेर चाहिँ यो एजेन्डा राखेका छौँ। र अहिले यही कोभिडको
तर नगरपालिकालाई प्रोत्साहन स्वरूप सम्मान गर्ने, पुरस्कृत गर्ने पनि गर्यो भने अझ बढी उहाँहरूमा ऊर्जा थपिन्छ नि त।
सो गर्ने हजुर थपिन्छ। मैले यो 2 वर्ष अगाडि नै मेरो मनमा लागेको कुरो एउटा यो। अनि अर्को चाहिँ हामीले पहिला पहिला भन्दै गरेका थियौँ बालविवाह, अहिले यो हामीले काभ्रे जिल्लामा अर्को एउटा यो सडक मानवमुक्त काभ्रे बनाउने पनि भनेर यो अभियानमै राखेका छौँ। अस्ति 4 दिन अगाडि मात्र मलाई म्याडमले फोन गरेर म्याडम आजै मात्र हामीले 5जना सडक मानव चाहिँ रेस्क्यु गऱ्यौँ भन्नुभएको थियो। त्यसमा हामीले पहिला पहिला त्यहाँ अर्को स्टाफ पनि हुनुहुन्छ बालविवाह न्यूनीकरण, अनि मैले भने तपाईँले कसरी बालविवाह न्यूनीकरण गर्नुहुन्छ भन्दा उहाँले भन्नुहुन्थ्यो कसरी गर्ने हेर्नु न, स्थानीय सरकारमा गयो कुरा गर्यो यसको हुनै हुन सक्दैन भन्नुभयो। अनि मैले के भने र मैले हरेक उसमा भन्ने गरेको छु भेटेको साथीहरूलाई, जुन साथीहरूले आएर कार्यक्रम गर्नुहुन्छ, जो मिडियाको साथीहरूले सोध्नुहुन्छ, हिजो चाहिँ बालविवाह थियो। बालविवाह भनेको बाआमाले जबरजस्ती गरिदिने विवाहलाई बालविवाह भनिन्छ नि होइन।
एकदमै हो।
अहिले त बाआमाले जबरजस्ती बालविवाह गर्ने सिस्टम बिल्कुलै हटिसकेको छ जस्तो मलाई लाग्छ होइन।
हो हो हो।
किनभने अहिले त मोबाइल विवाह भएको छ, सबैका दुईटा मात्रै सन्तान हुने गरेका छन्, एउटा बाउको प्यारो एउटा आमाको प्यारो हुने गरेको छ। हामीले विभिन्न घटनाहरू देखेका छौँ। अनि त्यो घटनाले हामीलाई एकदमै आक्रान्त बनाइराखेको बेलामा आफ्ना छोराछोरीले एउटा 8-10 हजारको मोबाइल भन्दा पनि बरु एक छाक नखाउँला, एक जोर लुगा नयाँ नलाउँला भनेर हाम्रा बाबुआमाले हामीले हाम्रा छोराछोरीलाई उनीहरूको डिमान्ड पुरा गरिदिने गरेका छौँ। त्यो डिमान्ड चाहिँ अहिले एउटा हामीले पहिला विश्व हेर्नलाई चाहिँ धेरै उ गर्नु पर्थ्यो, त्यो एउटा पानस समाचार सुनेर हामी सन्तुष्ट हुनुपर्थ्यो, हामी त्यो लेभलबाट आएका थियौँ भने अहिले धेरै सुविधा भयो।
तर अहिले सुविधा भयो बढी भनौँ न।
एउटा कुनामा बसेर विश्व हेर्ने जमाना आयो, त्यो असाध्यै राम्रो पोजिटिभ कुरो भयो, विकास भएको हो।
ओहो। विकास हो यो पनि।
तर यो सँगसँगै पोजिटिभ कुरालाई चाहिँ धेरै युटिलाइज नगरेर नेगेटिभ कुराहरूलाई चाहिँ धेरै युटिलाइज भएको छ। कारण बालविवाह हेर्नुहोस् त, कति अहिले चाहिँ जब 18-19 वर्ष हुँदाखेरि उनले चाहिँ बच्चा पाइसकेको छ, डिभोर्सको कुरो आएको छ। स्थानीय सरकारको न्यायिक समितिमा हेर्नुहोस् कति डिभोर्सका उहरू मुद्दाहरू आएका छन् होइन। यो कारणले चाहिँ यो मोबाइल विवाह हो, यसलाई कसरी न्यूनीकरण गर्ने भने हजुर।
मोबाइलबाट निर्णय गर्ने विवाहको, मोबाइलबाट बिहेको फिक्स गर्ने।
अनि मैले चाहिँ त्यो भने कि शब्द चयन चाहिँ यसरी गर्नु पर्यो, अब बाल विवाह होइन, यो मोबाइल विवाह हो, स्वैच्छिक विवाह, ऊ आफूले चाहेर गरेको विवाह।
हजुर।
अनि अब त्यहाँ विवाह दर्ता घटना दर्ता हो नि त होइन। स्थानीय सरकारमा ओडामा उहाँहरूले चाहिँ हामी विवाहित हौँ भनेर विवाह गर्न दर्ता गर्न जाँदै गर्दाखेरि त्यो त एउटा घटना हो, दर्ता त हुनुपर्ने हो होइन। अब त्यो दर्ता हुँदैन होइन। अनि उहाँहरू चाहिँ हामी श्रीमान श्रीमती हौँ भनेर जानुभयो, उहाँहरू 20 वर्ष क्रस हुनुभएको छैन। अनि त्यो हुनाले अब एउटा घटना यस्तो भएको छ एउटा स्थानीय सरकारमा कि केटी 20 वर्षको भइसक्नुभयो, केटा 3 महिना नपुगेको, उहाँहरू विवाह दर्ता गर्न आउनुभएको, वडा सचिवले मानिदिनु भएन। अनि मैले हाम्रो सिडिओ साहबलाई कुरा गर्दै गर्दाखेरि महिलाहरूको प्रजनन स्वास्थ्यको लागि यो कार्यक्रम ल्याएको हो म्याडम, यो कानुन बनेको हो, त्यसैले महिला 20 वर्षको भएको छ भने त्यो 3 महिनाको केही कुरो हुँदैन। त्यो समस्या भनेको कसैले यति उमेर नपुगी विवाह दर्ता गर्यो भनेर मुद्दा हाल्न आयो भने यो थर्ड पर्सेन्टको कुरा हो, घटना दर्ता हुनुपर्छ भन्दा पनि वडा सचिवले गर्नुहुन्न के। यो समस्यामाथि समस्या आएको छ। अर्को कुरो फेरि के भएको छ भने यो धेरै खालका अधिकारका कुरा
स्थानीय त अलि झन्झटिलो भयो जस्तो छ त्यसो भए।
झन्झटिलो र अनि बुझेर पनि हामी जनप्रतिनिधि भनेको चाहिँ जनताको मान्छे भयौँ, सहज रूपमा गर्न सबै कुरो कानुनले पनि हुँदैन नि, व्यवहारले पनि गर्नुपर्ने हुन्छ,
हो, कतिपय त्यो परिस्थितिलाई त परिमार्जन गर्न सक्नु पर्यो नि त।
सक्नुपर्छ। त्यसैले त जनप्रतिनिधि होइन।
हो हो हो।
हामीले हिजो कर्मचारीहरूले राज्य सक्ने त्यसैको लागि जनप्रतिनिधि हो होइन।
विकल्प दिन सक्नुपर्छ यो हो, एकदम एकदम।
त्यो कर्मचारीले भनेका कुराहरू मात्रै हुने थियो भने त उहाँहरूले गर्दा भइहाल्थ्यो नि, हाम्रो उपस्थिति किन चाहियो र? मेरो चाहिँ त्यहाँनिर हो कि क्वेसन।
हजुर।
अनि यो हुँदा अझै समस्या छ, अलि गाह्रो नै छ यो बुझ्नको लागि, बुझ्नेले नबुझेर र व्यवहारिक नबन्दिएको कारणले हो यो चाहिँ।
भनेपछि स्थानीय सरकार जस्तो सिंहदरबारको अधिकार घर घरमा पुगे भनौँ नि, त त्यो घर घरमा पुगेको आवाज चाहिँ जनताले गर्न पाएका छैनन्, दैलोमा पुग्न सकेको छैन, जनताको जीविकासँग यसले सहकार्य गर्न सकेको छैन।
हजुर, त्यो महसुसको यस्तो के म्याडम, सहकार्य गर्न भन्दा त सहकार्य त धेरै कुराको गरेको छ। जस्तो कि हिजो म सधैँ साडी लाउने मान्छेलाई आज एक्कासी प्यान्ट लाउनु पर्दा अलिकति अप्ठ्यारो महसुस त भइ नै हाल्छ, किनभने हिजो चाहिँ 14 वर्ष कर्मचारी साथीहरूले राज्य सत्ता सञ्चालन गर्नुभयो, प्र्याक्टिस अहिले हामी प्र्याक्टिसमा छौँ नि त।
एकदम त्यो प्र्याक्टिसको कुरा भयो। हजुर।
अनि हिजो एउटा खोरियो बारी हुने किसानले चाहिँ त्यो आफ्नो बालबच्चा पालेर खाना पनि उब्जनी गर्न नसकेको थियो, आज त्यसको दोब्बर त कर तिर्नु परेको छ नि। सङ्घीयतामा त यो सङ्घीयता भनेकै कर बढी हुने रहेछ नि त, अहिले हामीले बुझ्दैछौँ नि त।
हजुर।
सपोज मैले पनि मेरो बारीको उब्जनी भनेको चाहिँ अब त्यो जेरो लेभलमै भनौँ न, त्यो भने कर चाहिँ मैले एकदमै तिर्नु परेको छ नि।
यो मारमा जनता परेका छन् है जिल्लाका वासीहरू।
यो मारमा जनता पर्नु जिल्लावासीहरू सबैको यो गुनासो पनि गर्नुहुन्छ, किन यस्तो यस्तो भन्छ, यो त कस्तो व्यवस्था, नगरपालिका आयो भने नगरपालिकै नगर्नुपालिका आएको रहेछ भन्नुहुन्छ कि।
यो गुनासो पनि आउने गरेको छ तपाईँहरूमा चाहिँ?
अनि मैले भन्ने गरेको छु यो व्यवस्थामा घुलमिल हुन हामीलाई असाध्यै गाह्रो हुन्छ, हामी यो व्यवस्थामा भर्खर जन्मिएका छौँ।
हजुर। भने जनतामाथि अन्याय भएको हो करको नाममा?
हामी होइन म्याडम, त्यस्तो अन्याय पनि भन्न मिल्दैन, किनभने हाम्रो देशमा यो व्यवस्था जहिले हाम्रो देशलाई सङ्घीयता यो लागु हुन चाहिँ अलिक छिटै पनि भएको हो कि जस्तो लाग्छ।
त चर्को महँगो होइन, यो कसरी तिर्ने?
सङ्घीयता चाहिँ हामीले कार्यान्वयन गर्न चाहिँ विकास समृद्ध भएपछि गर्नु पर्दो रहेछ। हाम्रो देशमा त जस्तो कि पहिला नगरपालिका हुन हामी सानो सानो हुँदा नगरपालिका हुँदैछ अरे यस्तो भन्नलाई नगरपालिका हुन त यो मापदण्ड हुनुपर्छ नि, यो भएपछि आधार चाहियो नि होइन, त्यो भन्थ्यौँ, त्यस्तो बुझ्थ्यौँ।
त्यो आधार चाहियो नि त, पूर्वाधार आधारहरू। हजुर।
जस्तै मलाई चाहिँ त्यस्तो लाग्छ, मभन्दा धेरै विज्ञ हुनुहुन्छ, यो अब तपाईँको टेलिभिजनबाट हेरेर सायद सुझाव पनि दिनुहोला, मैले नबुझेको पनि हुन सक्छु होइन।
हजुर हजुर। होइन होइन, ठिकै छ।
अनि त्यसमा हामीलाई पनि यो सङ्घीयता चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ अलि हामीले यो लागू गर्न चाहिँ चाँडो भएको हो कि जस्तो लाग्छ मलाई कहिले।
अपुग जस्तो देखियो है, पर्याप्त छैन पूर्वाधारका कुराहरू।
अपुग हजुर, पूर्वाधारहरू हरेक कुरोको ऊ चाहिँ छैन। जस्तो कि मैले त्यो अब मेरो जमिनको ट्याक्स तिर्दै गर्दाखेरि त्यसको इन्कम पनि मैले त्यही हिसाबको लिन सक्नु पर्यो नि, त्यो उत्पादन होइन त्यो भइदियो भने मलाई त्यो ट्याक्स तिर्नसँग मलाई कुनै दुःख लाग्दैन।
ओहो, उत्पादनको कुरा हुन सक्छ होइन?
र हिजो मैले त्यही ट्याक्स तिर्दै आएको थिएँ, त्यति उब्जनी नआउँदा भन्दा थियो भने पनि मलाई यो गुनासो गर्नु आवश्यकता थिएन। र भोलि यो कार्यान्वयन हुँदै गर्दै जाँदाखेरि अनि भोलि त उहाँहरूले पक्कै पनि बुझ्दै जानुहुन्छ, यो हिजोदेखि यस्तै नियम आएको, यो गर्नुपर्छ हामीले भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब समग्र जिल्लाको विकासको लागि के छ त तपाईँहरूको अभ्यास, कसरी अगाडि बढेको छ अभ्यास भन्दा क्रियाकलाप?
हजुर, हाम्रो समग्र क्रियाकलापहरू चाहिँ अघि नै मैले भने, अब सिंहदरबार गाउँ गाउँमा भनेको सङ्घीयताको पहिलो अधिकार सङ्घीयता कार्यान्वयन हुने भनेको ओडाबाट सुरु हुन्छ। ओडा अध्यक्षलाई अहिले चाहिँ कतिपय साथीहरूले गुनासो गर्नुहुन्थ्यो कि ओडा अध्यक्ष कसैले छोटे राजा भन्नुहुँदो रहेछ, कसैले प्रधानमन्त्री भन्नुहुँदो रहेछ कि। अनि मैले चाहिँ पोजिटिभ लिन्छु, किनभने हिजोको गाविस अध्यक्ष हो नि त उहाँ वडा अध्यक्ष भनेको, कसको कति भूमिका निर्वाह गर्न सक्नुहुन्छ त्यो व्यक्तिगत कुरो हो।
हजुर।
समग्र रूपमा सामाजिक रूपमा हेर्दाखेरि त अधिकार त त्यो हो नि त त्यो। अनि मैले के भन्छु भने यो बिचमा दलीय संयन्त्रबाट काम गर्ने बानी पर्दै आएका हामी होइन, अहिले पनि त्यही रूपमा हुनुपर्छ भनेर त्यो बेला दलीय संयन्त्रमा काम गर्दाखेरि कति बजेट हिनामिना भयो, कति के भयो, कति थाहा हुन रहेछ नि त। अहिले त त्यस्तो हुन, अहिले पनि धेरै भ्रष्टाचार भएको छ भनेर गुनासो त छ होइन, भए पनि अहिले हिजो जति थियो त्यति थिएन कि। हिजो उहाँहरू जसरी काम गर्न बानी पर्नु भएको साथीहरूले अहिले त्यसरी काम गर्न नपाउँदाखेरि चाहिँ यी प्रधानमन्त्री, यी छोटे राजा भन्ने चाहिँ गुनासो आउँदो रहेछ जस्तो मलाई लाग्छ कि। त्यो हुनाले अहिले स्थानीय सरकारमा हामीले चाहिँ
तर त्यो कुरा त तपाईँहरूले त मिलाउनु पर्यो, बुझाउनु पर्यो, समन्वयन गर्नु पर्यो होइन?
त्यही हामीले समन्वयन गरिरहेका छौँ। म्याडम आउनुहुन्छ अनि म हाँसी हाँसी हो त नि, उहाँ हिजोको गाविस अध्यक्ष हो, अनि अहिले त वडाको प्रधानमन्त्री उहाँ नै हो, अनि सङ्घीयता वडाबाटै सुरु हुन्छ, अनि स्थानीय सरकारको मेयर उपमेयरको भन्दा वडा अध्यक्षको भूमिका महत्त्वपूर्ण हुन्छ होइन। त्यो हुनाले त्यो हो, उहाँले त्यो सोच्नु स्वाभाविक कुरो हो, तर घमण्डको रूपमा होइन, जनतालाई सेवा दिने रूपमा सोच्नुपर्छ भन्छु मैले चाहिँ। र अहिले विकास निर्माणको उसमा हेर्दाखेरि चाहिँ सरकारै स्थानीय भएपछि हामी त समन्वयकारी भूमिका गर्नुभएको छ भन्ने हामीले हेरेका छौँ। हाम्रो क्षेत्राधिकारभित्र परेका अनुगमन गर्ने उहरूलाई अनुगमन गरेका छौँ। कतिपय स्थानीय सरकारले हामीले यो काम गरेका छौँ भनेर एजेन्डा वाइज रूपमा
अनुगमन अलिक फितलो भयो काभ्रे जिल्लाको भन्छन् नि, होइन है? त्यस्तो
होइन, त्यस्तो छैन। हामीलाई तोकेर भएको त्यो चाहिँ अहिले सक्रिय भएन भन्न खोजेको चाहिँ के हो भने मैले अघि नै तपाईँलाई भने नि, यो गिटी बालुवा उत्खननको विषयमा अनि यो मापदण्ड नपुगेका क्रसरहरूको विषयमा हामीले कतिपय ठाउँमा पहिला बन्द गर्नुहोस्, यतिमा गर्नुहोस्, त्यसमा अब जहाँ वासिङ प्लान राखेर चाहिँ उहाँहरूले चाहिँ क्रसिङ पनि गर्नुभएको छ त्यहाँ होइन, त्यो त राख्न पाउनु भएन नि होइन, त्यो राख्न मिल्दैन हटाउनुहोस् भन्दाखेरि हामीले हटाउनुहोस् भन्दा पनि उहाँहरूले हटाउनु भएको छैन, त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन कि।
अलि सक्रिय रूपमा हुनुपर्थ्यो, त्यो अलि नभएको कि? अन्य विकृति पनि होला, अन्य के के देख्नुभयो?
त्यसैलाई चाहिँ कतिपय साथीहरूले फितलो भन्नुभएको होला, त्यसमा विविध कारणहरू छन्। र अहिले त हामीले त्यो अनुगमन गर्न पनि कहिले प्रदेश सरकारले एक खालको मापदण्ड बनाएर पठाउनु भएको छ र अहिले पनि कति पुगेको छैन।
त्यसो क्रसर जस्तै अन्य पनि समस्या हुन सक्छ नि त नगरभित्र, अन्य के के छन्?
अन्य चाहिँ अहिलेसम्म त्यस्तो भनेर आएको छैन। कहिलेकाहीँ यो गाउँपालिकाको भवन, प्रशासनिक भवन, गाउँपालिका भवन बनाउने विषयमा, वडा कार्यालय बनाउने विषयमा त्यहाँ विवाद आयो भने ती कुराहरूलाई चाहिँ हामीले समन्वयकारी भूमिका गरेर गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरपालिकाको मेयर, उपमेयरसँग बसेर हामीले समन्वयकारी भूमिका खेलेका छौँ र खेल्छौँ पनि। हामी बिच आएका समन्वय गर्नुपर्ने भूमिकालाई अहिलेसम्म गरिदिनु भएन भन्ने गुनासो आएको छ जस्तो मलाई लाग्दैन।
तपाईँले तत्काल त्यो समस्याको समाधान गरेर पठाउनु भएको छ है?
हामी पठाउँछौँ, हामी जस्तो कि उहाँहरू चाहिँ हामीलाई यस्तो भयो, जिल्ला समन्वयले यस्तो गरिदिनु पर्यो भन्ने कतिपय त क्विकली डिसिजन गर्न नमिल्ने पनि हुनसक्छ। त्यो कति समयभित्र गर्न सकिने खालका उसलाई चाहिँ गरेका छौँ भन्ने लाग्छ मलाई।
कतिको आउनु भएको छ यस्तो यस्तो समस्या पर्यो भनेर तपाईँहरूमा?
त्यस्तो अहिलेसम्म काभ्रे जिल्लामा हामी भाग्यमानी नै छौँ जस्तो लाग्छ, किनभने हाम्रो स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू, वडा अध्यक्षज्यूहरू एक से एक हुनुहुन्छ, राम्रोसँग गर्नुभएको छ। त्यो हुनाले त्यस्तो धेरै विकराल समस्या चाहिँ हामीले समन्वय गर्नु परेको छैन, सहज भएको छ, आफआफ्नो रफ्तारमा सही बाटोमा चलिरहनु भएको छ, त्यसैले खुसी लाग्छ। त्यसै हामीले समन्वयकारी भूमिकाबाट उहाँहरू वञ्चित हुनुभयो, समन्वयकारी भूमिकाबाट उहाँहरूले न्याय पाउनु भएन भनेर उहाँहरूले फिलिङ्स गर्नुभयो होला जस्तो मलाई लाग्दैन, किनभने गुनासै छैन होइन। त्यो थियो भने चाहिँ हाम्रो काभ्रेली जनताहरूले चाहिँ समन्वयकारी भूमिकाबाट चाहिँ वञ्चित हुनुभयो कि भन्ने लाग्थ्यो।
काभ्रे त एउटा सम्भावना नै सम्भावना भएको जिल्ला हो, हरियाली त्यस्तै छ, पर्यटन होइन, ऐतिहासिक दृश्यहरू, मठ मन्दिरहरू पनि त्यहाँ थुप्रै छ, उत्पादनको क्षेत्र भन्ने पनि चिनिन्छ काभ्रेलाई होइन।
हजुर एकदमै, हजुर हरेक कुरोले, हजुर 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 हजुर
अब यसको वृद्धि विकास गर्नको लागि, पर्यटन भित्राउनको लागि समग्र तपाईँहरू त जिल्लाको विकास गर्छु भनेर जुन एउटा भूमिका पाउनु भएको छ नि त, त्यो पहलको लागि के के गरिदिनु भएको छ?
हजुर। हामीले यो जस्तो कि काभ्रे जिल्लाको बनेपा नगरपालिकाको यता यो 13 नम्बर वडाको चाहिँ यो पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ यो हाम्रो बाँसुकी डाँडो के भन्नेलाई चाहिँ त्यसलाई पर्यटकीय बनाउनको निम्ति हाम्रो प्रमुखज्यू त्यहाँ लागिरहनु भएको छ, एउटा त्यहाँ त्यसरी भइरहेको छ। अनि अर्को चाहिँ हामीले पर्यटकीय उसको लागि चाहिँ काभ्रे जिल्लाकै पनौती नगरपालिकाको उसको लागि चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि हामीले त्यो होमस्टेहरू सञ्चालनको लागि त्यहाँ साथीहरूले लागिरहनु भएको छ। हामीबाट गर्नुपर्ने पहल कदमी हामीले गरेका छौँ अनि अब गरिरहने पनि छौँ। अर्को पर्यटन प्रवर्धनको लागि हामीले कुन कुन ठाउँ कस्ता सम्भावित छन् भनेर अनुगमन पनि गरेका छौँ।
त्यसको लागि अनुगमन भएको छ त?
जस्तो कि मैले तपाईँलाई उदाहरणको लागि भन्नुपर्दा रोसी गाउँपालिकाको त्यो तिनधारे झरना, त्यहाँ गएर हामी निकै चर्चामा आयो।
हो, निकै चर्चामा आयो त्यो तिनधारे झरना।
हाम्रो काभ्रे जिल्लाको विभिन्न कार्यालय प्रमुखज्यूहरूसहित लिएर गएर हामीले त्यहाँको स्थलगत अनुगमन गऱ्यौँ, के के सम्भावित छन् त भनेर। त्यहाँ त कति बजेट पनि परिसकेको छ, यहाँहरूले पनि त जानकारी पाउनुभएको छ।
हो हो, एकदमै। तर बजेट कार्यान्वयन भएको छैन, रोकेर बसेको छ।
रोकिएको अब केही समयमै हुन्छ भन्ने मलाई लागेको छ, किनभने त्यो कारणहरू हुन्छ त्यहाँभित्र पनि। हामीले जति सहज रूपमा सोच्छौँ, जति सहज भइदिए हुन्थ्यो भन्न चाहिँ त्यो कार्यान्वयन गर्न चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ, त्यहाँ विविध उहरू हुँदो रहेछ होइन। त्यो कारणले होला मलाई लाग्छ त्यो छिटै नै त्यो कार्यान्वयन हुन्छ भन्ने लाग्छ।
अन्य नयाँ नयाँ गन्तव्यहरू त्यस्तो खोज्ने काम भएको छ?
अन्य नयाँ नयाँ गन्तव्यहरू त्यस्तो खोज्ने कामहरू भन्दा नि विभिन्न स्थानीय सरकारले चाहिँ आफआफ्नो स्थानीय तहभित्र चाहिँ पर्यटकीय त्यो प्रवर्धन गर्न सकिने गन्तव्यहरू चाहिँ उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभएको छ।
गन्तव्यहरू होइन हुन सक्छ। यस्तो भनौँ न, नेपाल त एउटा पर्यटकीय हिसाबले, पर्यटन हिसाबले, सांस्कृतिक हिसाबले हामीले हाम्रो संस्कार, धर्म, परम्परा पनि बेच्न सक्छौँ नि त, थुप्रै छ नि त।
हजुर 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 हो, छ,
हामीले आफ्नो वेशभूषा पनि बेच्न सक्छौँ, कृषिमा अब उत्पादन वस्तु बेच्न सक्छौँ होइन।
सक्छौँ एकदमै। हजुर
यसको मेन त बजारीकरणको अवस्था छ होइन।
हजुर। अब त्यसलाई चाहिँ टुरिज्म र बजारीकरणको लागि चाहिँ अझै नै अभाव खड्किएकै छ, किनभने अब यहाँहरू सबैलाई
जिल्लामा बजारको अवस्था के छ त?
अहिलेसम्म चाहिँ अब यो बिचौलियाले नै खाइरहेको अवस्था अझै पनि छ, जीवित छ।
अह
किनभने हामीले 25 रुपियाँ किलोमा आलु बेच्छौँ, बजारमा किन्न जाँदाखेरि 45 रुपियाँ किलोमा किन्नुपर्छ।
अह अह
त्यो आलु मैले किनेँ भने, मैले 5 खाल छोडेर कोटेश्वर गएँ भने त्यो आलु मैले 25 रुपियाँमा बेचेको आलु मैले त्यहाँ 45 रुपियाँमा किन्नुपर्छ। यो कारण त हाम्रो बजार सक्रिय नभएको कारणले, बिचौलियाको कारणले हो नि, होइन त? नत्र मैले 25मा बेचेँ, लगानीको इन्कम हुनुपर्छ भन्नेमा त्यसको 5 रुपियाँ म्याक्सिमम् 10 रुपियाँ भइदिएको भए पनि हामी सर्वसाधारण त्यति मर्कामा पर्दैन थियो नि। पहिलो डबल तेबरै खानुपर्छ, किसान त यसै उसै मर्कामा परि नै हाल्नुभयो होइन।
डबल तेबरै खानुहुन्छ।
हामी सेवक राईहरू पनि त्यसमा मर्कामा छौँ, के अरे उपभोक्ता, सरी, त्यो पनि
उपभोक्ता पनि मारमा पर्नुभएको छ। त्यसको लागि पनि तपाईँहरूले सहजीकरण गर्नुभयो होला नि त, भूमिका खेल्नुभयो होला।
त्यसमा चाहिँ नि अहिले यो सुपर जोनको कार्यक्रमहरू होइन, यो चक्लाबन्दी कार्य यो कृषिको पाँचखालमा पनि भइरहेछ। मण्डनदेवपुर नगरपालिकाको त्यो कति 10 नम्बर वडा कि कति नम्बर त्यो जोगिटार भन्ने ठाउँमा त्यहाँ पनि भइरहेको छ। म स्थलगत अनुगमन गर्न त्यहाँ चाहिँ पुगेको छैन। म अस्ति पाँचखालमा चाहिँ म अर्को एउटा कार्यक्रममा जाँदै गर्दा ठ्याक्कै बाटोमै पर्दो रहेछ, मैले हेरेको थिएँ मेसिनले चाहिँ ड्याङहरू उठाइराखेको थियो। सुविधा धेरै खालको अहिले आएको छ, टेक्निसियनहरू होइन, काम गर्न सहज छ। त्यो अनुसार हाम्रो काभ्रे जिल्ला चाहिँ कतिवटा दुधमा अनि मासु र अन्डामा आत्मनिर्भर पनि भइसकेको छ होइन।
एकदम।
अब दुध सुपर जोन बनाउने भनेर अस्ति एक खालको जिल्लामा बैठक पनि बसेको छ। अब यो बिस्तारै यसलाई कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। हामी मासुको लागि पनि हो, मासुको लागि पनि हामीले धेरै खालका उहरू सम्भावना काभ्रेमा धेरै कुरोको छ, धेरै छ, धेरै सुन्तला हजुर, फलफुल खेती हजुर, विशेष गरी चाहिँ यो कुखुरा अनि पशुपालनको लागि काभ्रे जिल्ला धेरै सम्भावना रहेछ भन्ने कुरो देखियो, किनभने दुधमा निर्भर होइन।
मासुको लागि पनि होला। कृषिमा पनि सम्भावना धेरै छ नि, सुन्तलाहरूको लागि, फलफुल खेतीमा, पशुपालनको लागि होइन। त्यही त।
अब यो पनौती नगरपालिकाले कतिवटा पाडा पाडी बाँड्नु भएको छ नि त, त्यो एकैचोटि त्यो उनीहरू भ्याउँदाखेरि त होइन, अनि फेरि काभ्रेमा एउटा उपहार स्वरूप त्यो त फेरि अर्को दुधको सुपर जोन बन्ने भयो नि होइन।
हो हो हो। हो हो हो। एउटा उपहार स्वरूप भन्ने कुरा छ। हो हो हो।
त्यस्तै अर्को एउटा स्थानीय सरकारले सपोज नगरपालिका पनौती नगरपालिकाले यो गर्नुभयो भने पाँचखाल नगरपालिकाले एउटा आलुको सुपर जोन बनाएर होइन, अथवा तरकारी अन्य अरू तरकारीको केमा हामी सम्भावित छौँ त्यसलाई गर्यो भने होइन, धुलीखेलले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ धेरै गर्नुभएको छ त अझ
हो हो हो। सबै नगरपालिकाले आफ्नो क्षेत्रमा के सम्भावना देखेको छ त्योबाट अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो नगरपालिकालाई नमुना नगरपालिका रूपमा चाहिँ विकास गर्न सक्नुहुन्छ।
छ हो। हजुर, सक्नुहुन्छ र गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
उहाँ त्यसको लागि तपाईँहरूले भूमिका खेल्नु भएको छ।
त्यस
यो नगरपालिकाभित्र यो सम्भावना यो छ, यसमा चाहिँ अलिकति लगानी बढी गरौँ होइन, बजेटहरू यो गरौँ, यसरी काम गरौँ भन्ने त्यस्तो कुनै छलफल?
छलफल त हाम्रो हुन्छ होइन यो विषयमा। त्योभन्दा मैले अघि नै भने हाम्रो स्थानीय सरकारको मेयर, उपमेयर, वडा अध्यक्ष, अध्यक्ष, उपाध्यक्षज्यूहरू 101 हुनुहुन्छ। मेरो लेभलमा हेर्नुपर्दा त अधिकांश अभिभावकहरू हुनुहुन्छ कि मेरो होइन।
हजुर हजुर।
अनि अझ मैले चाहिँ परिपक्व, हजुर हजुर, निर्णय आफै गर्नुहुन्छ र त्यसमा चाहिँ यस्तो गर्दा यसो गर्ने भइयो भनेर हामी समग्र स्थानीय 13वटै स्थानीय तहको प्रमुख, उपप्रमुख अनि जिल्ला समन्वय बसेर हामी यस्तो यस्तो गर्ने भयौँ भनेर गर्छौँ छलफल, समीक्षा बैठक।
परिपक्व हुनुहुन्छ, यहाँले भन्नु खोज्नु भएको निर्णय आफै गर्न सक्नुहुन्छ।
र त्योभन्दा नि अरू विषयगत छलफलहरू पनि हुन्छ नि।
यस्तो सम्भावित ठाउँ जस्तै यहाँले भन्नुभयो कृषि भन्नुभयो, दुधमा भन्नुभयो, मासुमा भन्नुभयो होइन, यो सम्भावना छ, यसमा आत्मनिर्भर पनि हामी बन्न सक्छौँ भन्नुभयो, यसमा लाग्नु भएको छ उहाँहरू निरन्तर?
हजुर हजुर हजुर, लागिरहनु भएको छ। अहिले धेरै प्रगति भएको छ काभ्रे जिल्लामा होइन। म अहिले हिजो अघि पनि मैले भने दुध सुपर जोनको, मासु सुपर जोनको कार्यक्रमहरू भइरहेको छ। विभिन्न सामूहिक कृषि समूहहरूले काम गरिरहनु भएको छ। पाँचखाल नगरपालिकाको त्यो 13 नम्बर वडा जस्तो लाग्छ खरेलथोकमा हाम्रो त्यो भाइहरूले सामूहिक कृषि फर्म गरेर त्यहाँ काम गरिरहनु भएको छ। त्यहाँ त मैले अस्ति नै एकचोटि गएर हेरेँ, मलाई कस्तो खुसी लाग्यो, त्यो भाइहरू विदेश बसेर आउनुभएको
भनेपछि समग्र जिल्लाको विकास लम्किरहेको छ, प्रगतितर्फ छ है।
लम्किरहेको छ। हजुर, हामीलाई यो प्राकृतिक प्रकोपका कारणले मात्रै हामी धकेलिएका हौँ होइन, नत्र हामीले आफ्नो ठाउँमा सम्भावना भएका उहरूलाई चाहिँ
तर काभ्रे त रमणीय दृश्य, त्यहाँबाट त धेरै कुराहरू सुन्दर छ होइन, त्यहाँ हिमालहरू पनि त्यहाँ बसेर देख्न सक्छौँ, आलुको पकेट क्षेत्र छ, तरकारी उत्पादन गर्न सक्छौँ कृषिमा होइन, नगदे बालीहरू उत्पादन गर्न सक्छौँ, पशुपालनमा कुखुरा मासु दुध धेरै कुरामा छ नि त हामीले होइन, ऐतिहासिक मन्दिरहरू पनि छन्, हामीले विदेशी पर्यटक पनि ल्याउन सक्छौँ होइन, त्यति मात्र होइन कला र संस्कृति पनि हामी बेच्न सक्छौँ के।
हजुर हजुर छ छ सक्छौँ। यसको लागि नै के छ भने नि म्याडम, हामीले अस्ति मात्रै पनि हाम्रो धुलीखेल सारथी होटलको एकजना सर अनि हामीले चाहिँ काभ्रे जिल्लालाई मात्र पर्यटन प्रवर्धन गर्नको निम्ति कतिवटा स्थानीय सरकारको उहरू पर्यटकीय स्थलहरूलाई गर्दाखेरि चाहिँ 3 दिन काभ्रेमा पर्यटकहरू राख्न सकिन्छ भनेर यो विषयमा हाम्रो सानो प्याकेज पनि हजुर यसको लागि पनि हामीले छलफलको एजेन्डा उठाइरहेका छौँ।
त्यो प्याकेज पनि छ।
हामी यसलाई अगाडि बढाउने उसमा छौँ, किनभने काभ्रेमा पाँचखाल नगरपालिकामा हेर्नु पर्दाखेरि पलाञ्चोक भगवती इन्टरनेसनल उसमा प्रख्यात हुनुहुन्छ, अर्को अनेकोट भ्यू टावर होइन, त्यो स्थानीय सरकार जब भयो त्यो बेलादेखि त्यहाँ सञ्चालनमा छ।
एकदम एकदम, हजुर हजुर।
त्यस्तै विभिन्न स्थानीय सरकारहरूले चाहिँ आफआफ्नो स्थानीय सरकारमा चाहिँ पर्यटन प्रवर्धनको लागि केही न केही गर्नुभएको छ र केही न केही एजेन्डा
हामीले आन्तरिक त ठिकै छ, तर बाह्य त ठिकै छ, बाह्य पनि ल्याउने र आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि हामीले एक ठाउँदेखि अर्को ठाउँमा घुम्ने माहौल पनि बनाउनु पर्यो के।
बाह्य अर्को बनाउनु पर्छ। त्यसको लागि चाहिँ जस्तो कि होमस्टे सपोज आज
त्यो काम चाहिँ जिल्लाले समन्वय गर्नु पर्यो। जस्तो कि एक नगरपालिकामा के छ पर्यटकीय गन्तव्यहरू, रमणीय स्थल के के छन्, त्यहाँ के हेर्न जाने भने अर्को नगरपालिकामा गएर जिल्ला समन्वयहरूले चाहिँ एउटा भूमिका खेलिदिनु पर्यो, लिएर जानु पर्यो।
हो हजुर हजुर
त्यसरी पनि त हामीले भ्रमण गर्न सक्छौँ।
हामीले यो अन्तर्जिल्ला भ्रमण यसरी पनि यो पनि हाम्रो एजेन्डामा ठ्याक्कै म्याडम हजुर आउनुभयो, हामीले विभिन्न एजेन्डाहरू चाहिँ बनाएका थियौँ। अन्तर्जिल्ला जाउँ, बाह्य पर्यटक मात्र होइन होइन, एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा त्यो पनि पर्यटक हो नि त होइन, त्यो पनि गरौँ गर्नुपर्छ।
अर्को नगरपालिकामा, ओहो ओहो, पहिले त आफ्नै ठाउँमा प्रचार प्रसार गर्नु जरुरी छ नि त, बुझ्नु परेन, महत्त्व थाहा पाउनु पऱ्यो नि, एउटा नगरपालिकाको महत्त्व के छ, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा होइन, पर्यटकको रूपमा, शिक्षा, स्वास्थ्य सबै कुरामा के कुरामा चाहिँ राम्रो छ भन्ने कुरा थाहा पाउनुपर्छ नि त।
ठिक हजुर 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 हजुर। अहिले मेरो पाँचखाल नगरपालिकामा म बस्छु। मेरो पाँचखाल नगरपालिकाको वार्ड नम्बर 5 मा चाहिँ हाम्रा महिला दिदीबहिनी साथीहरूले होमस्टे सञ्चालन गर्नुभएको छ क्या। त्यहाँ ट्रेनिङको सिलसिलामा म त्यहाँ एक दिन कार्यक्रममा गएको थिएँ, माननीयज्यू पनि हुनुहुन्थ्यो। मैले त्यहाँ पनि बोलेको थिएँ र मेरो व्यक्तिगत मनमा पनि लागिरहेको थियो, हाम्रो काभ्रे जिल्लाको 13वटा जिल्ला समन्वय समितिका उपप्रमुखहरूलाई चाहिँ एक दिन 13जना एकैचोटि आउन भ्याउनु भएन भने पनि को को साथीहरू कुन दिन भ्याउनुहुन्छ, एक दिन चाहिँ पाँचखालको 5 नम्बर वडाको साथीहरूले चलाउनु भएको होमस्टेमा बस्ने भनेर मैले प्रस्ताव, हजुर त्यो प्रस्ताव पनि पेस गरेँ।
एउटा अभियान चलाउनु भएको थियो।
काठमाडौँ जिल्लाको उपप्रमुखले र मैले कुरा गऱ्यौँ, हुन्छ मन्जु चाहिँ त्यसरी बसौँ ल गर्ने त्यो कार्यक्रम चाहिँ भन्नुभएको थियो। ठ्याक्कै यो कोभिडको चाहिँ ऊ आयो कि त्यो हुनाले अब 3 महिना हामी कोही पनि घरबाट बाहिर निस्किएनौँ। त्यसपछि अलिअलि निस्किँदा पनि अब हाम्रो सरकारले चाहिँ पहिला जनता रह्यो भने विकास हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ बाहिर भिडभाड गर्न चाहिँ अलिकति हुने, स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भनेर हामी सबै आफू सचेत हुँदै गऱ्यौँ।
अलिक स्वास्थ्यलाई ख्याल गर्नु पर्यो होइन।
अब अहिले त हरेक कार्यक्रममा हामीले कोभिड चाहिँ सक्यौँ जस्तो लाग्छ कि सक्यो, अब चाहिँ विकास निर्माणको रफ्तारमा हामी अगाडि बढ्नुपर्छ, अब कन्टिन्यू हुनुपर्छ भन्ने मलाई लाग्छ।
उपप्रमुख हुनुहुन्छ तपाईँ होइन?
हजुर।
तपाईँ आइसकेपछि एउटा उपप्रमुखलाई एउटा जनताले कसरी हेर्दा रहेछन्, तपाईँको अनुभव सुनौँ न।
उपप्रमुखलाई जनताले कसरी हेर्दा रहेछन् भन्ने कुरो चाहिँ एउटा कस्तो हुँदो रहेछ भने, आफ्नै एउटा मान्छेहरूले भन्छ नि सकारात्मक सोच राख्नुपर्छ भन्छन् होइन। म हरेक कुरोमा सकारात्मक सोच, अब बुझ्नेले कसरी बुझ्नुहुन्छ त्यो उहाँको ठाउँमा छ होइन। म चाहिँ पहिला हेर्दाखेरि चाहिँ सकारात्मक सोचले हेर्छु, किनभने एउटा सामान्य कुरो हामी,
तपाईँ त एउटा जिल्लाकै उपप्रमुख हुनुहुन्छ नि त होइन?
हजुर हजुर हजुर। अनि म उपप्रमुख हुँदै गर्दाखेरि चाहिँ म चाहिँ यस्तो एउटा सामान्य मैले उदाहरण हजुरलाई दिनु पर्दाखेरि चाहिँ विदेशीहरूले बोल्नको निम्ति नमस्कार हाई भन्नुहुन्छ होइन। हामी नेपालीहरूको चाहिँ मलाई चाहे जसले फोन गर्नुहोस् म नमस्कार मलाई पहिल्यै भन्न आउँछ। अनि कतिपय साथीहरूले मलाई के तिमी त उपप्रमुख भएर फलानु कर्मचारीलाई नमस्कार भन्ने भने मलाई पहिल्यै नमस्कार, सपोज म सपिङ सेन्टरमा गएँ भने नि हाई नमस्कार भन्न आउँछ मलाई चाहिँ है होइन, त्यो गर्छु।
हजुर हजुर। एकदम एकदम।
अनि मेरो भाइले एकचोटि के भन्यो भने अनि त्यो उसलाई व्यापारीलाई नै नमस्ते भन्नुपर्छ त भनेको, बाबा नमस्ते भनेको बोल्ने एउटा शैली हो, त्यस्तो गर्नुपर्छ, संस्कार हो त्यो भन्छु होइन।
एकदम एकदम संस्कार हो नि यो त, हामी कला हो होइन।
अनि यो महिलाहरूलाई हेर्ने दृष्टिकोण त अहिलेसम्म दोस्रो दर्जामै छ म्याडम। मलाई कसरी हेर्नुहुन्छ भन्दा मैले भने म पोजिटिभली हेर्छु, मलाई नमस्कार कसले गर्नुहुन्छ भनेर।
उपप्रमुखमा पुग्नु पनि एउटा सफलता हो नि त।
सफलता चुनौती सँगसँगै सफलता पनि हो। र यो संविधानमा प्रमुख पुरुष र उपप्रमुख महिला एउटै पार्टीको हुँदाखेरि चाहिँ दुईटा हुनुपर्छ, प्रमुख महिला अथवा उपप्रमुख पुरुष जो भए पनि एउटा महिला हुनुपर्छ भनेर संविधानले उल्लेख गरेको हुनाले आज हामी यहाँ छौँ म्याडम होइन। इभन संविधानमा त्यो उल्लेख थिएन भने हामी हुने थिएनौँ। हिजो अस्तिमा
क्षमता योग्यता हुँदा पनि अवसर नपाउने।
त्यस्तो त हाम्रो नेपालको राजनीतिक इतिहासमा हेर्नुहोस् न, अहिले नै कति राजनीतिमा बलिदानी गर्ने महिलाहरू पछाडि हुनुहुन्छ। हिजो कहाँ कहाँ हुने महिलाहरू टक्क आएर सांसद बन्नुभएको छ नि त, यो त हामीले छर्लङ्गै देखेका छौँ नि होइन।
छौँ छौँ।
त्यो हुनाले हामी चाहिँ अधिकार सम्पन्न छौँ, यो उसमा चाहिँ हामी एकदमै खुसी छौँ भन्ने कुरो हुन आउन त महिलै आउनुभएको हो, कुनै कुरो उता होइन भएको छ, परिवर्तनै नभएको भन्न मिल्दैन, परिवर्तन धेरै भएको छ म्याडम र सम्भावना पनि
थोरै परिवर्तन प्रगति त भएको छ। अब प्रमुख हुनुपर्छ महिला भन्ने हो तपाईँको जिल्ला।
त्यो चाहिँ मेरो म यस्तो के म्याडम, मैले अघि नै भने म हरेक कुरो पोजिटिभ लिन्छु भनेर, म प्रमुख हुन्छु भनेर
यो पद जुन चाहिँ प्रमुख उपप्रमुख यो पद छ नि, यो कतिको महत्त्वपूर्ण हुँदछ?
छ होइन। महत्त्व
यो अर्थ, यसको अर्थ एउटा गर्विलो भन्छ नि।
गर्विलो लाग्छ नि म्याडम। हिजो तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। मैले अहिले सम्भावनाको कुरा गर्दाखेरि र यो मिडियाको कुरा गर्दाखेरि मैले बेला बेलामा धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु कि मलाई एकदम ऊ लाग्यो।
हजुर।
अनि म मेरो घरमा गाउँमा चाहिँ अरूको घरमा रेडियो नहुँदाखेरि मेरो घरमा पानस रेडियो थियो कि, अनि त्यो रेडियो माथि झुन्डाको हुन्थ्यो। मेरो बुवा आमाले 8 बजेको अङ्ग्रेजी समाचार आएपछि छोरी रेडियो बन्द गर भनेर कराउनुहुन्थ्यो। म खाटमा चढेर त्यो रेडियो बन्द गर्थेँ।
त्यो लेभलबाट म यहाँ आएको हो नि।
उम्,
हिजो त्यो बाआमाले त्यो छोरी जन्माउनुको अर्थ छैन, सार्थक छैनन् छोरीहरू भन्ने, छोरीहरू भनेको चाहिँ घाँस दाउरा
उम्। छोरीलाई शिक्षा दिनु पर्दैन, अधिकार दिनु पर्दैन, सम्पत्ति दिनु पर्दैन, उसलाई चाहिँ बिहे गरेपछि सबै समस्या भइयो भन्ने बिहे मात्रै एउटा तनाव थियो के, बिहे भएन भने चाहिँ गाह्रो हुने, अप्ठ्यारो हुने।
दिनु पर्दैन, होइन, जिम्मेवारीबाट मुक्त भइयो भन्ने बाआमाहरूको तनाव थियो। गाह्रो हुने, न छोरीले आफै बिहा गरेर हाम्रो खानदानको नाक उडाउने हो कि भन्ने त्यो चिन्ता थियो।
उम्, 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 उम्।
हामीलाई पनि बाबुआमा आफ्नोमा यति अभिशाप त मेरो त यतिवटा छोरी भयो भनेर हिजो गुनासो गर्ने जमानाका छोरीहरू आज हामी यो उपप्रमुख, प्रमुख, सांसद होइन, यो हुँदै गर्दा मलाई एकदम गौरव लाग्छ।
छोरी पाउनु अभिशापको कुरा थियो। उम्। र राष्ट्रपतिको पदमा महिला हुनुहुन्छ होइन?
राष्ट्रपति, नेपालमा पहिलो राष्ट्रपति, पहिलो न्यायाधीश छोरी हुनुहुन्छ।
होइन? अह, अह,
यो हुनाले छोरीहरू सार्थक हुनुहुन्छ कि खुसी लाग्छ।
उहुँ। यो सफलता हो नि।
हामी सफलता हो नि, त्यही त सम्भावना छ।
उहुँ, उहुँ,
हिजो त्यो 8 बजेको अङ्ग्रेजी समाचार भन्ने रेडियो आज थियो भने बन्द हुन्थ्यो त, केही न केही बुझ्थ्यौँ नि होइन।
उहुँ, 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 हो नि।
अनि त्यो बेला हामीले पढ्दै गर्दा 4 क्लासमा गएर एबिसिडी पढ्थ्यौँ र पो त्यो अङ्ग्रेजी समाचारको महत्त्व थिएन।
उम्, उहुँ,
बाआमाहरूले जे भन्नुहुन्थ्यो त्यही कुरोलाई फलो गर्थ्यौँ हामी।
उम्,
अहिले त हामीले जे भन्छौँ बाआमाले त्यसलाई फलो गर्नुहुन्छ।
उहुँ, हो, हो।
हजुरले एउटा कुरो ख्याल गर्नुभएको छ कि छैन, हामीले बोल्दाखेरि इङ्ग्लिस वर्डहरू त्यति प्रयोग गर्दैनौँ।
अँ, उम्,
हाम्रो घरमा बा आमाहरूले त्यति इङ्ग्लिस वर्डहरू प्रयोग गर्नुहुन्छ कि मलाई एकदम खुसी लाग्छ।
उहुँ, उहुँ।
अनि कहिलेकाहीँ
भाषाको महत्त्व बुझ्नुभयो उहाँहरूले।
भाषा यस्तो बिचरा यो टकिङ प्र्याक्टिस हो होइन।
ओहो! एकदम।
अब त्यो छोराछोरीहरूले भन्दै गर्दाखेरि आमा बाहरूले पनि प्र्याक्टिस हुँदा हुँदै त्यो ऊ पनि बुझ्नुभयो नि त। भाषा सपोज लेट भयो भन्दा त ढिला भएको रहेछ भन्ने कुरो त आमा त विश्वस्त हुनुभयो नि त, जान्ने हुनुभयो नि त।
थाहा भयो। उहुँ,
आमा स्कुल जानु परेन नि, व्यवहारिक शिक्षा पनि त्यो हुने रहेछ नि त।
उहुँ, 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 उहुँ,
त्यो हुनाले सम्भावना धेरै छ म्याडम, सकिन्छ गर्न।
उहुँ। ठिक छ, विकासका कुराहरू हामीले गऱ्यौँ।
हजुर हजुर
जनताको जीवन स्तर भनौँ जिल्ला, यो काभ्रे जिल्लाको जति पनि जनताहरू हुनुहुन्छ, नागरिकहरू, उहाँहरूको जीवन स्तर कुन हदसम्म उठ्यो त?
हजुर। अब जीवन स्तर कुन हदसम्म उठ्यो त भन्दै गर्दाखेरि चाहिँ मलाई विकास निर्माणको काममा पहिलो जनताहरूको जीवन स्तर उठ्नु भनेको पहिलो विकास भनेकै हामी बाटो, पानी, बिजुली भन्थ्यौँ होइन।
उहुँ, उहुँ, उहुँ,
अहिले बाटो, पानी, बाटोको निम्तिमा डोजरेटो धेरैहरू भएको छन्। दिगो विकासको निम्ति चाहिँ हामी लागि पर्नुपर्छ भनेर अहिले कतिपय स्थानीय सरकारहरूले दिगो विकासको लागि चाहिँ अलिकति एजेन्डा वाइज ल्याउनु भएको छ, बरु थोरै होस् दिगो होस् भनेर।
उहुँ, उहुँ, उहुँ,
तर कतिपय स्थानीय सरकारहरूमा चाहिँ दिगो विकास र जनताको स्तर उन्नति उकास्नको निम्ति गर्नुभन्दा नि डोजरेटो धेरै बनाउने, हिजो आफूले चुनावमा गरेका प्रतिबद्धताहरू पुरा गर्ने।
उहुँ, उहुँ,
सपोज हाम्रो काभ्रे जिल्ला त कर्णाली यो एकदमै भनेर चिनिएका जिल्लाहरूमा त एउटा घर ओल्लो डाँडोमा छ, एउटा घर पल्लो डाँडोमा छ।
उहुँ, एकदमै। उहुँ, उहुँ,
हिजो उहाँले पनि भोट दिनुभएको छ, उहाँको भोटले हामी निर्वाचित भएका छौँ।
हो, हो, हो।
उहाँलाई पनि सुविधाभोगी बनाउनु परेको छ, उहाँलाई पनि सुविधा सम्पन्न बनाउनु परेको छ।
ह,
त्यसैले उहाँको घरमा एउटा डोजरेटो लाँदै गर्दाखेरि त ओल्लो डाँडाको घर त जानेवाला छ नि र गइराखेको छ नि।
उम्, उहुँ,
हामीले गत वर्षको यो असारको 27-28 गते यहाँ नालामा पानी परेर एउटा घरमै पुरिएर एकजना त डेथ हुनुभयो नि होइन।
उहुँ, उहुँ, उहुँ,
त्यस्तो विकास निर्माणकै काममा त्यो गर्नुभन्दा मलाई चाहिँ कस्तो लाग्थ्यो भनेर मैले भन्ने पनि गरेको थिएँ, हरेक स्थानीय तहमा चाहिँ धेरै नभए पनि एउटा एउटा नमुना बस्ती चाहिँ बसालौँ, यो सम्भावना थियो।
उहुँ। अलि बस्ती पातलो छ, अलिकति एउटा एकै ठाउँमा चाहिँ निश्चित ठाउँमा बस्ती बसाल्यौँ भने विकासै पुर्याउन सजिलो हुन्छ।
हजुर, हरेक कुरोको सकिन्थ्यो। अनि खेतीयोग्य जमिनको लागि त्यो ठाउँलाई बनाउने, अब उहाँको त्यहाँ घर बनाउन कति जग्गाले चर्चिएको छ र त्यो घर बनाउन योग्य पाटोमा कतिवटा घरहरू बन्न सक्छन्, त्यसको सर्वेक्षण गरेर त्यसको चाहिँ एउटा प्रोजेक्ट तयार गरेर स्थानीय सरकारले र यो पुनर्निर्माणसँग सहकार्य गरेर गर्न पाएको भएर एकीकृत बस्ती चाहिँ एउटा पालिकामा एक ठाउँमा गरिदिन पाएको भए आउँदा बाउहरूमा चाहिँ हरेक ठाउँमा चाहिँ एकीकृत बस्तीको चाहिँ आवश्यकता हुँदो रहेछ है।
अहँ, उहुँ, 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 उहुँ।
विकास निर्माणको सम्भावना
त्यसो भए काभ्रे जिल्लामा यो एकीकृत बस्तीको आवश्यकता छ।
त्यो चाहिँ छ म्याडम, किनभने मैले अघि नै भनेँ नि, अब ओल्लो डाँडाको लागि पनि बाटो बिजुलीको आवश्यकता परेको छ, खर्च धेरै हुन्छ नि होइन, बजेट धेरै चाहिन्छ नि होइन, 20वटा घरको लागि र जनशक्ति।
उहुँ, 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 हो, एकदम, एकदम। जनशक्ति धेरै लाग्ने भयो होइन, चाँडो हुने विकास अलिक ढिलो हुने भयो।
हजुर हजुर हजुर, त्यसको लागि चाहिँ एकीकृत त्यो भूगोल वस्तुस्थिति
उहुँ, उहुँ। यसमा सकारात्मक छन् त स्थानीय सरकारहरू?
जनप्रतिनिधिहरू?
यसो गाह्रो मैले अघि नै भने कर तिर्नलाई सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्न गाह्रो भएको जस्तै यो एकीकृत बस्ती पनि एउटा बारीको पाटाको सिरानमा घर बनाएर तलसम्म आफ्नो ऊ गरेर बसेको मान्छेहरूलाई यो ढोका हजुरले खोल्ने, यो ढोका मैले खोल्ने, यो आँगनमा हजुर निस्किने, त्यो आँगनमा हजुर निस्किने हुने।
सबैको आफ्नो शर्त होला फेरि, होइन?
त्यो हुँदाखेरि आपसमा कम्प्रोमाइजमा आउन चाहिँ नि अलिकति समस्या त भइ नै हाल्छ। तर प्रकृतिले नै हामीलाई अवसर दिएको थियो कि अहिले चाहिँ यो बेला चाहिँ विभिन्न एजेन्डामा चाहिँ जनताहरूको चाहिँ त्यो विकास स्थिति स्तर बढाउनको निम्ति चाहिँ यो एजेन्डा चाहिँ हामीले उठाएका थियौँ भने
काभ्रे जिल्लाकै स्तरीकरण गर्नको लागि चाहिँ तपाईँहरूले
स्तरीकरणको विभिन्न सबै पालिकामा कम्पलसरी छैन, केही पालिकाहरूमा होइन, सहरी एरियामा त त्यो सम्भावना भएन हाम्रो काभ्रे जिल्लामा होइन, ग्रामीण भेगहरूमा चाहिँ त्यो सम्भावना धेरै थियो होइन।
भएन अलिकति ग्रामीण भेगमा अनि
कतिपय चाहिँ मण्डन देउपुरमा एउटा बनाउँदै हुनुहुन्छ, चौरी देउरालीमा पनि एउटा भइरहेछ प्रोजेक्ट, त्यो गरिरहनु भएको छ। त्यो बस्तीहरूलाई हेरेर भोलि आउने भावी पुस्ताले चाहिँ यस्तो गरौँ भनेर गर्न सक्नुहुन्छ कि भन्ने मलाई लाग्छ, सम्भावना छ भन्ने मलाई लाग्छ।
तपाईँ जिल्लाकै उपप्रमुख हुनुहुन्छ, एक फेरि महिला पनि हुनुहुन्छ, महिलाको क्षेत्रमा चाहिँ के के काम गर्नुभयो?
हजुर, महिलाको क्षेत्रमा मैले फ्याट्टै यसरी गरेँ भनेर अघि नै अधिकारकै विषयमा हजुरले पहिल्यै सोध्नु भएको थियो। अधिकार हामी उपप्रमुखहरूलाई तोकिएर आएको छैन होइन, त्यो तोकिएर नआए सशक्तिकरण
महिला सशक्तिकरणको कुरा हुनसक्छ, आर्थिक सशक्तिकरणको कुरा हुनसक्छ, रोजगारी, शिक्षा, स्वास्थ्य, कतिपय महिलाको पाठेघरको कुरा समस्या देखिया छ काभ्रे जिल्लाकोमा।
छ। त्यसको लागि चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले अहिले स्थानीय सरकारमै गएर काम गर्नुभएको छ र स्वास्थ्य शाखा स्थानीय सरकारमै खडा भएको छ होइन। त्यहाँ उहाँहरूले काम गर्नुभयो कि भएन, के के काम गर्नुभएको छ भनेर हामीले जिल्ला स्वास्थ्यसँग कन्ट्याक्टमा गरेका छौँ। यस्ता यस्ता कार्यक्रमहरू गऱ्यौँ भनेर डिप्याक मिटिङ गर्न विभिन्न स्वास्थ्यका साथीहरू आउनुहुन्छ। यो अहिले मलाई लाग्छ म्याडम, मैले हजुरहरूको मिडियाबाट यहाँ बसेर भन्दै गर्दाखेरि हिजो मैले भने मैले 4 क्लासमा गएर एबिसिडी पढ्ने र अहिले सुरुदेखि नै एबिसिडी पढ्ने बच्चाहरूमा आकाश जमिनको फरक हुनुहुन्छ।
फरक छ।
तर परिवर्तन धेरै भएको छ हरेक कुरोको। हिजो त्यो पाठेघर भएर समस्यामा परेर बस्ने महिलाहरूलाई धेरै त्यो एनजिओमा काम गर्ने महिला साथीहरूले हामीसँग कोअर्डिनेसन गरेर फलानु पालिकामा हामीले यसो गऱ्यौँ, स्थानीय सरकारसँग उहाँहरूले प्रत्यक्ष कन्ट्याक्ट गरेर काम गरिरहनु भएको छ। मैले अघि नै भने
महिलाहरू रोजगारीको पहुँचमा, शिक्षाको पहुँचमा, स्वास्थ्यको पहुँचमा, विकासको पहुँचमा एउटा तह तब्कामा पुग्नु भएको छ त्यसो भए।
जे होस् रोजगारीको हिसाबमा आफ्नो क्षमताको अनुसार आफ्नो सरकारले गर्न सकेको अनुसारमा चाहिँ सबै त नभनौँ, केही न केही एउटा दुईवटा उसमा चाहिँ हुनुभएको छ। निराश भइहाल्नु पर्ने छैन, किनभने विभिन्न पालिकामा विभिन्न हाम्रो स्थानीय सरकारहरूले सामूहिक बाख्रा पालन गर्नुभएको छ, सामूहिक तरकारी खेती गर्नुभएको छ, उद्यमशीलता तालिम लिनुभएको छ, उद्यमशीलताको तालिम अरू महिला दिदीबहिनीहरूलाई दिनुभएको छ।
हो हो, उद्यमशीलता तालिमहरू दिनुभएको छ होइन?
जागरुकता एकदमै छ। मलाई चाहिँ अहिले कस्तो लाग्छ भने
महिलाको जीवन स्तर जे होस् उकासेको छ है, जीवनशैली फेरिएको छ।
अहिले फेरिएको छ।
पहिले अलिकति पैसाको लागि पनि, खाना लाउनको लागि पनि पुरुषसँग भर पर्ने महिलाहरू अहिले आफै आफ्नो लागि गर्न सक्ने भए, कमाउन सक्ने भए।
एउटा कुरो नि मलाई कस्तो लाग्छ भने महिला अधिकारका कुरो गर्नु पर्दाखेरि, यो प्रजनन स्वास्थ्यका कुरो गर्नु पर्दाखेरि हाम्रो समुदायमा अहिले पनि कस्तो महिला हुनुहुन्छ भने आफू जागिर खान गएर पैसा कमाएर ल्याएर श्रीमानलाई राख्नुहुन्छ, के अरे राख्न दिनुहुन्छ होइन। अनि आफूले चाहिँ अब हामीलाई सन्तान पुगिसकेको छ, केही गरी झुकिएर बच्चा बस्यो, त्यसलाई एडमिसन गर्नु पर्यो भने पैसा फेरि श्रीमानसँग माग्नुपर्छ के। हामीले आफ्नो अरूलाई पनि ट्र्याकमा राखेर चलाउन नसक्ने र आफू पनि ट्र्याकमा बस्न नसक्ने खालको व्यवहार गर्छौँ कि कहिलेकाहीँ कहीँ न कहीँ। त्यो भएको कारणले चाहिँ अनि महिलामा यति क्षमता छैन भन्छन्। अनि मैले सोध्दै नसोध्नु पनि भन्न खोजेको होइन, सोध्नुपर्छ। हामी दुई रथको चाहिँ एक रथको दुई पाङ्ग्रा सहकार्य छलफल गर्नुपर्छ भन्छौँ।
सहकार्य छलफल गर्नुपर्छ।
अनि फेरि हामी नै आफै खुसी त्यस्तो गऱ्यौँ भने त हामी पनि ट्र्याक आउट हुन्छौँ कि होइन। सहकारी हुनुपर्छ तर के कुरोमा होइन, ढाकेको छ।
आधा आकाश महिलाले पनि त्यो ढाकेको छ, त्यसले गर्दाखेरि त्यो पोजिसनमा चाहिँ महिलाहरू बस्यो भने महिलाले चाहिँ हक अधिकार त पाउँछन् नै, महिलाहरूको जति मागहरू छ त्यो सुनिश्चित हुन्छ।
हजुर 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 हजुर, त्यो चाहिँ हुन्छ, सम्भावना छ।
अन्त्यमा जिल्लावासीहरूलाई के भन्नुहुन्छ, काभ्रे जिल्लावासीहरूलाई?
काभ्रे जिल्लावासीहरूलाई मैले भन्नुपर्दा तपाईँहरूको यो मिडियाबाट अब अहिले हामीले यो समन्वयकारी भूमिका निर्वाह गर्दै गर्दाखेरि हाम्रो 13वटा स्थानीय तहमा मैले अहिले नै भने हाम्रो मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू एकदमै 101 हुनुहुन्छ। उहाँले आफ्नो रफ्तारमा विकास निर्माणहरू, पर्यटन प्रवर्धनको लागि असाध्यै राम्रो काम गर्दै जानुभएको छ। अझै राम्रो काम गर्दै जानुहोला र जिल्ला समन्वयसँग चाहिँ समन्वयकारी भूमिकाको निम्ति कहिले पनि एक कदम पछाडि नपर्नुहोला र फलानु पालिकाभन्दा म फर्स्ट हुन्छु भन्दै जिल्ला समन्वयमा आफ्ना नीति नियम, आफूले गरेका कार्यक्रमहरूको बारेमा चाहिँ जानकार गराउनुहोला भनेर उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अहिले यो कोभिड-19 को अवसरमा चाहिँ कति साथीहरू बिरामी हुनुभएको होला। अहिले हरेक पालिकामा चाहिँ अहिले यो 65 वर्ष उमेर भएका बाआमाहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ खोप लाउन आउँदै हुनुहुन्छ।
हजुर।
आफ्नो टोल बस्तीमा भएका बाआमाहरूलाई चाहिँ खोप लगाउन प्रति सचेत गराउनुहोला भनेर उहाँहरूलाई पुलको काम पनि सहयोग गर्नुहोला भन्न चाहन्छु।
पुलको काम गर्नु होला होइन, सहयोग गर्नु होला। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यहाँ तपाईँहरूको टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको सम्पूर्ण मिडिया टिमलाई।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा जिल्ला समन्वय समिति जुन काभ्रेको हुनुहुन्छ उपप्रमुख मञ्जु गौतमसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।